जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसैगरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न।
प्रधानमन्त्री केपी शर्मा ओलीको भावुक सम्बोधन, मृगौला प्रत्यारोपणपछि थप ऊर्जा लिएर फर्कने वाचा।
पर्सि फागुन 21 गते बुधबार फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु।
दोस्रो पटक मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पताल भर्ना हुनुभन्दा अघि प्रधानमन्त्री केपी शर्मा ओलीले एक भिडियो सन्देश जारी गर्दै केही दिन अस्पतालमा बसेर र आराम गरेपछि अझ धेरै ऊर्जा र आत्मविश्वास लिएर फर्कने विश्वास दिलाएका छन्। उनले उनको स्वास्थ्यलाई लिएर ढुक्क रहन समेत आग्रह गरेका छन्।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, मेरो सिङ्गो जीवन कुनै न कुनै किसिमको सङ्घर्षमा बित्दै आएको छ। कहिले निरङ्कुशता विरुद्ध लोकतन्त्रका लागि सङ्घर्ष, कहिले राष्ट्रिय हित तथा स्वाभिमानका लागि सङ्घर्ष, त कहिले देशमा स्थायित्व नचाहने र हुन नदिनेहरूसँगको सङ्घर्ष। मुलुकमा व्याप्त यस प्रकार विविध समस्याहरूसँग निरन्तर जुझ्ने क्रममा शरीरभित्र सिर्जित रोगसँग लड्न म बाध्य हुन पुगेको यहाँहरू सबैलाई जानकारी नै छ।
प्रधानमन्त्रीले भावुक हुँदै आफूले जगाएका सपनाहरूलाई बीचमा नै छोडेर अलप नहुने समेत विश्वास दिलाएका छन्। उनले संसारमा कोही पनि अजम्बरी छैन भन्दै उनको यो संकल्प अजम्बरी बन्नको लागि नभएर जागृत हुँदै गएको सपनाहरूलाई साकार पार्नु भएको उनले स्पष्ट पारेका छन्।
आजभन्दा झन्डै 12 वर्ष अघि मेरा दुवै मृगौलाले काम गर्न छोडेपछि 64 साउनमा पहिलो पटक मृगौला प्रत्यारोपण गराएको थिएँ। त्यसबेला हाम्रो देश नेपालमा मृगौला प्रत्यारोपणको सुविधा थिएन।
यसअघि भारतमा मृगौला प्रत्यारोपण गरेका प्रधानमन्त्री ओलीले यो पटक नेपालमा नै मृगौला प्रत्यारोपण गर्ने भएका हुन्। प्रधानमन्त्री ओलीको फागुन 21 गते बुधबार प्रत्यारोपण हुने बताइएको छ। यसअघि दुईवटै मृगौला फेल भएपछि पहिलो पटक 2064 सालमा मृगौला प्रत्यारोपण गरेका ओलीको सो मृगौलाले पनि काम गर्न छोडेपछि फेरि दोस्रो पटक प्रत्यारोपण गर्नु परेको हो। यसअघि उनकी भाइ बुहारीले प्रदान गरेको मृगौला प्रत्यारोपण गरिएकोमा अहिले ती भाइ बुहारीकी भान्जीले मृगौला दान गर्ने बताइएको छ। प्रधानमन्त्री ओलीलाई भान्जी नाता पर्ने समीक्षा सङ्ग्रौला ज्ञवालीले मृगौला दान गर्ने बताइएको छ। उनलाई मृगौला दान गर्नको लागि ज्ञवाली पनि सोमबार नै अस्पताल भर्ना भइसकेको समाचारमा उल्लेख गरिएको छ।
फेरि मैले मृगौला प्रत्यारोपण गराउँदैछु। त्यसको चिकित्सकीय तयारीका लागि म आजै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना हुँदैछु।
अस्पतालमा भर्ना हुनको लागि प्रधानमन्त्री ओली अपराह्न 6 बजे त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुगेका थिए। अस्पताल अगाडि जम्मा भएका शुभेच्छुकहरूप्रति अभिवादन गर्दै प्रधानमन्त्री ओली वार्डमा प्रवेश गरेका थिए।
विज्ञान, आधुनिक प्रविधि, ज्ञान र सिपले मृगौला प्रत्यारोपण अहिले पहिले जस्तो जटिल मानिँदैन। यस पटकको मृगौला प्रत्यारोपण त्यसैले पनि तुलनात्मक रूपमा सजिलो हुने मैले विश्वास लिएको छु। त्यसमाथि आफ्नै मुलुकमा आफ्नै देशका अनुभवी चिकित्सकहरूद्वारा प्रत्यारोपण गराउने सुविधा प्राप्त हुँदा म गर्व गर्छु र अत्यन्तै खुसी पनि छु।
प्रधानमन्त्री ओलीलाई मृगौला दान दिने समीक्षा सङ्ग्रौला ज्ञवाली। प्रधानमन्त्री ओलीलाई उनकी भान्जीले मृगौला दान दिने भएकी हुन्। यसअघि पहिलो पटक भारतको एपोलो अस्पतालमा गरिएको प्रत्यारोपणमा ओलीलाई भाइ बुहारी अन्जान घिमिरेले मृगौला दान दिएकी थिइन्। अहिले दोस्रो पटक पनि अन्जानकी भान्जीले ओलीलाई मृगौला दान दिन लागेकी हुन्। फागुन 11 गते प्रधानमन्त्रीको जन्मदिनको दिनमा ओलीले सचिवालयका सदस्यहरूलाई मृगौला दान दिने महिला चिनाएका थिए। त्यस दिन प्रधानमन्त्री ओली आफैले ती महिलाको परिचय गराएर सदस्यहरूलाई मलाई मृगौला दिने उनी नै हुन् भनेर चिनाएका थिए। 32 वर्षीय समीक्षा सङ्ग्रौला ज्ञवालीको स्थायी घर झापा हो। चारालीकी उनी ओलीलाई पहिलो पटक मृगौला दिने अन्जान घिमिरेकी भान्जी हुन्। समीक्षाको दाहिनेतर्फको 10.2 बाई 3.8 सिएम आकारको मृगौला झिकेर प्रधानमन्त्री ओलीलाई प्रत्यारोपण गरिनेछ।
केही दिनको अस्पताल बसाई र आरामपछि थप ऊर्जा र आत्मविश्वास लिएर म काममा फर्कनेछु। यसबीचमा सरकारका तर्फबाट गर्नुपर्ने सबै काम नियमित रूपमा अघि बढ्नेछन्। विश्वलाई नै पिरोलिरहेको कोरोना भाइरसका कारण सिर्जित भएको नयाँ समस्या होस् वा भइपरि आउने कुनै पनि विषय, त्यसलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न परेको समयमा आवश्यक निर्णय लिन सक्ने संयन्त्र र अन्य व्यवस्था मिलाएको छु।
प्रधानमन्त्री ओलीको मृगौला प्रत्यारोपण शिक्षण अस्पतालका युरोलोजी र ट्रान्सप्लान्ट सर्जन प्राध्यापक डाक्टर प्रेमराज गेवालीको नेतृत्वमा रहेको टोलीले गर्ने बताइएको छ।
भनिन्छ नि, आशाको दियो बलिरह्यो भने शान्ति, प्रेम र विश्वासको जग मजबुत तुल्याउन सकिन्छ। कुनै समय मूर्छित रहेका हाम्रा सपनालाई हामी सबै मिलेर जगायौँ। त्यसलाई बिउताउनका लागि गत निर्वाचनमा मेरो नेतृत्वको वरिपरि तपाईँहरू सबैले आफूलाई उभ्याउनुभयो। यस वर्षलाई हामीले समृद्धिको आरम्भ वर्ष भनेका छौँ। जसरी खेलको बीचमा राम्रो खेलाडीले मैदान छोड्दैन, त्यसै गरी हाम्रा भर्खर जागृत हुँदै गरेका सपनालाई बीचमा अलपत्र पारेर म पनि अलप हुन्न। संसारमा कोही पनि अजम्बरी छैन। मेरो यो सङ्कल्प पनि अजम्बरी बन्न होइन, हाम्रा जागृत हुँदै गरेका सपनालाई साकार पार्नका लागि हो भन्ने यहाँहरूले बुझ्नु नै भएको छ। म पुनः एकपटक आग्रह गर्दछु, मेरो स्वास्थ्यलाई लिएर यहाँहरू ढुक्क रहनुहोस्।
उनले आफ्नो स्वास्थ्य लाभको कामना गर्ने सबैलाई धन्यवाद दिँदै कोरोना भाइरससँग जुझ्नको लागि संयन्त्रको व्यवस्था मिलाएको पनि बताएका छन्।
सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी शर्मा ओलीले आफ्नो स्वास्थ्य उपचारको योजनाको बारेमा सचिवालयलाई जानकारी गराउनुभयो। त्यस अन्तर्गत यही बुधबार उहाँको मृगौलाको प्रत्यारोपणको काम शल्यचिकित्सा हुने योजना बनाइएको छ। जसअनुसार उहाँ भोलि नै त्यसको लागि अस्पताल भर्ना हुनुहुनेछ र त्रिवी शिक्षण अस्पतालमा उहाँको मृगौलाको प्रत्यारोपणको शल्यचिकित्सा गरिनेछ। पार्टीको सचिवालयको बैठकले उहाँको सफल प्रत्यारोपण शल्य चिकित्साको निम्ति र स्वास्थ्य लाभको निम्ति कामना गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई मृगौला प्रत्यारोपणको सफलताको शुभकामनाका साथसाथै शीघ्र स्वास्थ्य लाभको पनि कामना छ। तपाईँको कामना कमेन्टमा दिनुहोला। धन्यवाद।